अताउल्ला मिया, विराटनगर 7। मेरो 68 भयो। त्यही आफू कमाएर त्यही बिमारी सिमारीको इलाज गर्छु। भत्ताको लागि गएको थियो, दिएन भत्ता, के गर्ने, सरकारले बढाइदियो। धेरै मुसिबत छ। म धेरै यही काम गर्छु, बेच्छु, त्यही खान्छु, के गर्ने। दिनको अब 1000, 1200, 1500 बिक्री हुन्छ, त्यही खान्छु भन्यो भने त्यही लगेर ल्याउँछु, लगाउँछु, त्यही खान्छु, के गर्ने। म यो सरोचियादेखि ल्याउँछु, नहरमा बस्छु म, अमन नगरमा, त्यहीँदेखि तानेर ल्याउँछु, फेरि ल्याइजान्छु। धेरै मुसिबत छ, कोही दिँदैन, त्यही बिमारीले अलिक कमाएर खान्छु, अलिक के गर्ने। बुढी पनि कम्मर टुटेको छ, उसको स्टिल लागेको छ, 8-9 लाख रुपियाँ लगाए ऋण गरेर। उसको पनि सुगर छ, डेली औषधि खान्छ, नखायो भने फेरि उस साफ भइहाल्छ, औषधिले बचिरहेको छ। त्यो डिलरबाट ल्याउँछु, त्यही बाँकी ल्याउँछु, बेचेर फेरि उसलाई दिन्छु, नाफा चाहिँ नि अलिअलि खान्छु। त्यही चाहिँ पुरानो विश्वासी छ, उसको एक पैसा म मार्दिनँ, दिन्छु, फेरि माल दिन्छ मलाई, ल्याएर फेरि उसलाई दिन्छु, फेरि दिन्छ। फेरि छ जमानादेखि म गरिरहेको छु उसको। मेरो इमान्दारी छ, सबैले चिन्छ मलाई, यो नेपालमा सबैले चिन्छ मलाई। म पुरानो मान्छे हो, यहाँ बजार थिएन, ए साइकलले म बेलबारी हटिया जान्थेँ, हरैचा जान्थेँ, बेलबारी जान्थेँ, सलङपुर जान्थेँ, इनरवा जान्थेँ, बकलौरी हटिया जान्थेँ। त्यहाँ बजार थिएन, त्यही भएर बेचेर ल्याएर म बुवा जान्थेँ कि कमाए। अहिले पनि डुबी जान्छु म, सक्दिनँ, हटिया छोड्ने, यहीँ बस्छु। बिहान 9 बजे आउँछु, 5 बजे घर जान्छु, गएर नमाज समाज पढ्छु आफ्नो, अनि फेरि खान्छु, फेरि बिहान नास्ता गरेर फेरि म आउँछु, आफ्नो बुढी बुढालाई पेट पाल्छु, के गर्ने। मेरो त कमसेकम बुवासँग काम गर्दा तपाईँको 8-9 वर्ष बसिएँ होइन, 5-6 क्लास त्यो बेला स्कुल थिएन, सरोचिया स्कुलमा हामी 5-6 क्लास पढेँ होइन। पढेर अनि बुवा बुढो हुनुभयो, म त्यहीसँग लागेँ, बुझ्यो नि। लाग्दा लाग्दा अब बुवा खस्नुभयो होइन, अब हामी काम गर्दैछौँ होइन, अरू काम त छैन, नोकरी पाउँदैन, भत्ताको आसरा थियो, भत्ता पनि दिएन सरकारले, त्यही भएर 12,000 दिन्छ, त्यही हाम्रो खाना पाउँछ, उहाँ दिएन सरकारले पनि। त्यसले कमसेकम उसलाई अलि 65 गर्थे हुन्थ्यो, गरी बुढो मान्छेलाई खाए कमाउन खानु त्यही औषधि सौषधिको लागि होइन। अलि सानो ठुलो भने ल्याउनु सार्दिनु झोला छ, यसमा अट्छ कति
बारीबाट ल्याएको।
ल हुनुहुन्थ्यो। आमा बिमारी थियो, त्यही सासको प्रब्लम थियो, बुझ्नु। अब यता पढाउने सकेन, बुझ्नु नि, काम गर खाऊ। अब त्यो जमाना पैसा थिएन, बुझ्नु नि, धेरै मुस्किलले मान्छे कमाउँथ्यो, धेरै मुस्किलले कमाउँथ्यो, त्यही दिनभरि कमायो, ल्याएर आमालाई दिएँ, खाएँ। ए त्यही मुसिबतले धेरै पोसेको। 350 बढ़िया वाला छ, त्यही बाँधिए।
दाम मिलाएर
दिएर 250 दिएर।
त्यसले मात्रै।
लकडाउनदेखि बस्यो, ठुलो लकडाउनदेखि उयो बसिरहेको। त्यही हटिया हटिया जान्थेँ, घुमेर बेच्थेँ, बुझ्ने बुध हटिया जान्थेँ, हरैचा जान्थेँ, इनरवा जान्थेँ, बिहिबारे हटिया जान्थेँ, कञ्चनबारी जान्थेँ। अब सक्दिनँ, अब त्यही अलिक गुजारा गर्छु, धेरै मुसिबत गर्छु। राजनीतिक त अलिअलि बुझ्दैछु, समाचार सुन्छु। ए 36 सालमा त्यो बोतल लिटर पनि देखेँ, बजारमा घुमेँ, मान्छे भन्छ यो हुन्छ त्यो हुन्छ, केही भएन होइन। अनि पञ्चायती व्यवस्था पनि देखेँ, बुझ्यो नि। 2036 सालमा जो बोतल मिल्दा भयो त्यो पनि देखेँ, गणतन्त्र आयो पनि देखेँ होइन। फेरि राजतन्त्र आयो, फेरि राजालाई सोपे ज्ञान दादालाई देउपाले फेरि सेप्यो नि, अनि त्यो बेला पनि देखेँ। अहिले सबै चलिरहेछ, बुझ्यो। धेरै लाग्दैन पर्यटन, के हुन्छ, केही भएन त्यो। के भयो, कमाएर खानुपर्छ। के महँगी भयो धेरै, महँगीले मान्छेले मारेको छ, बुझ्यो नि। ल बर्खावाला ल ल होला।